सम्पूर्णलाई welcome छ मेरो युट्युब च्यानलमा। हामीलाई चाहिँ आज बेसरी चैते दसैँ लागिरहेछ होइन। अनि अब हामी चाहिँ ससुरालीमा खाना खान बोलाइसकेपछि हामी ससुरालीतर्फ खाना खान भनेर चाहिँ जान लागिरहेछौँ। अब दिउँसो त अहिले 1:22 भइरहेछ। अब दिउँसोको खाना दिने अरे। हाम्रो ससुरालीहरू चाहिँ खिचुङ जिल्लाको खजुमहरू पर्नु भएको छ। अब यो हाम्रो घर पर्यो भने यो हाम्रो घर यता माथि ससुराली जेठो दाइको अनि यहाँ बडाउको छोरीहरू चाहिँ यता यता भाउजूहरू हुनुहुन्छ, दिदीबहिनी। अनि चारो खोज्दै हामी भात खान गइरहेको छौँ है। अब नजिक ससुराली गर्दा चाहिँ यस्तो फाइदा हुँदो रहेछ भन्ने कुरा चाहिँ म सबैले बताउन चाहेँ। अब दाइको ससुराली घरमा चाहिँ अब मलाई नै इन्भाइट आइसकेपछि मैले पनि अब खुट्टा कमाएर बस्ने कुरा भएन, जानै पर्ने भयो। हाम्रो सोक्रोबामा यो फुलले चाहिँ अहिले एकदम राज गरिरहेछ। यसलाई चाहिँ सिन्जिरिया फुल भन्दो रहेछ, एकदमै राम्रो छ। खासमा यहाँ हो है ससुराली घर, तर यहाँ ससुराली घर तरेर माथि समय गएको हुनाले अलिकति दुःख गर्नुपर्ने भयो हामीले। तर भाउजू सेवारो भन्नु।
नमस्कार।
हामी कता जाँदैछौँ?
सम्मेवा।
के गर्नु गएको हामी?
अब चैते दसैँको उपलक्ष्यमा भात, मासु भात खानु।
हाम्रो धनमान दाजु सेम फेस हो। आमामामा, यता आउनु आउनु आउनु, यता यता माथि।
ए
माया तिम्रो लागि फुल, माया तिम्रो लागि फुल टिपेछु मैले आज रामनवमीमा। कस्तो राम्रो ठाउँ छ नि हो हाम्रोतिर, तर आफू पो कहाँ पुग्ने हो कुनी, कता छ कुन भाग्यमानी केटा। करिब करिब 1 घन्टा अलिक बेसी लाग्छ होला नि माथि पुग्न सोक्रोपादेखि। गर्नु लु पालामा भन्नु भाउजू। जेठाजु हुनुहुन्छ अरे, त्यही भएर गाउनुहुन्न अरे। पाते पाते खाइने कि जामा बराबर एकदम इर्के लाग्छ। हाम्रोमा त मकै टुसा मात्रै पलाउँदैछ, यहाँ समयमा भन्ने ठाउँमा चाहिँ आलु चाहिँ टन्नै रोपिसक्नु भएको रहेछ। पेडा पनि आइसकेको छ, झमझम्ती झ्याप झ्याप आइसकेको छ है। हामी चाहिँ अब जुन ठाउँमा खाना खान जाने भनेको थियौँ त्यहाँ चाहिँ आइपुग्न लागिरहेछौँ। हामी बिसाउन गरिरहेछौँ। यिनीहरू त छ। यो फुल चाहिँ मेरो प्यारी सोल्टिनीलाई दिन लागेको मैले। अब उसलाई मैले केही पनि ल्याइदिइनँ, त्यही भएर मेरो सोल्टिनीको लागि भनेर चाहिँ हो यो कलेक्ट गरेको मैले यो फुलहरू। चैत्रको बोट गाइस, चैत्रको बोट, यसको रक्सी पनि हुन्छ, धेरै फल्यो भने फुलिरहेछ,
अचार पिन्दा पनि मिठो हुन्छ, अर्ग्यानिक सामान हो यो।
यो अमिलो हुन्छ फुल, फुल पनि खाइन्छ यसको। अब यो पाकेर चाहिँ कस्तो पर्पल टाइपको रक्सी चाहिँ एकदम चैत्रेको रक्सी भन्छ, एकदमै मिठो हुन्छ। समयमा भन्ने ठाउँ चाहिँ अब प्राय यो बोटको चाहिँ अलिकति राम्रो वातावरण भएको कारणले यो चाहिँ अलिकति यतातिर पाइन्छ। हाम्रो ससुराली घर फाइनली आइपुग्यौँ हामी। तपाईँको माइत मेरो ससुराली। राम्रो रोज, कस्तो राम्रो रोज, कहाँबाट ल्याउनु भएछ? अब यो त म त लगेरै छोड्छु। कस्तो राम्रो गयो अरे। सोल्टिनीको ताल यस्तो छ। ओइ सोल्टिनी, ओइ सोल्टिनी, चैते दसैँको मेजबान यस्तो भएको। ल लिनुहोस् सोल्टिनी फुल। आउनु भएको छ त तल। मेरो सोल्टिनी नै उठेन। ओइ सोल्टिनी फेको कि उठ। त्यस्ता ल फुल किसन मगरलाई दे, भेनालाई। साले अनुहार पनि फुल दिने खालको छ र, हेर्नुहोस् त ओठ। यसले भात खान बोलाएर आफै ढुट्टु सुतिरहेको रहेछ।
खै सोल्टिनी, तपाईँको ओठहरू नुप जोक्पे।
सुमना, सुमना, कान्छी।
यो खानुपर्ने हुन्छ हामीले।
के चिसो त? के को मासु खाएको हो यो? राँगाको।
भैँसीहरूको।
खै हेर्दा त सुँगुरको जस्तो छ त, बोसिलो बोसिलो।
ताराको ए कान्छीको त्यो सुमना के भएर चाहिँ फेमा गरेको होला हौ योले माकुराले।
दिनभर थप्छु।
भात चाहिँ अघि आधी खाइसकेर भर्खर भात खाएको भ्लग हो यो।
मेबी
उयोले आफै निस्क्यो नि।
अनि मऱ्यो भने त मम्मी मरेस् भने त म यता तल नानीलाई खाइ गरेर यसो नानी निकालिहालै।
सेल्फी सेल्फी मिलिङ सिलिङ हौ नि दुई।
साथीहरू, खाना खाँदा खाँदै एउटा कस्तो नराम्रो न्युज पो सुन्नु पर्यो हामीले त। यो सानो भाइ चाहिँ सुसाइड गर्यो भन्ने खबर आयो। कस्तो नराम्रो लाग्यो। अब हामी सायद त्यता जान्छौँ होला। गाइज, हामी चाहिँ अब त्यो घटना भएको ठाउँमा नजाने निर्णय गऱ्यौँ, किनभने यहाँभन्दा पनि आधी घन्टा बेसी नै लाग्छ त्यहाँ जान पनि। अनि चारो पनि खोजेर जानुपर्ने भएको कारणले गर्दा चाहिँ अब हामी चाहिँ चारो खोजेर घर जाने निष्कर्षमा पुग्यौँ र हामी चारो खोज्न गइरहेछौँ अहिले। अब पुलिस पनि बोलाइसक्यो अरे त्यहाँ। अब बिचरा हामीभन्दा धेरै कान्छो भाइ हो, बिहे पनि गर्यो। अब त्यति नै।
तिम्रो लोभी आँखाको।
हामी चाहिँ हाम्रो तारा भाउजू, हामी ठट्न्यापा। गाइस, ठट्न्यापा हेर्नु है, यस्तै हुन्छ है ठट्न्यापा। खोज्दैछौँ। आया। नेपाली भाषाबाट पन्देन्दोक, ए याक्थुङ भाषाबाट, नेपाली भाषाबाट लाग्ने। गाइस, चारो नै चारो छ नि, के गर्नु। मैले चाहिँ डोको नलाएर बोरामा चारो टिप्दैछु। यी चारो चाहिँ हो, कतिजनाले चिन्नुहुन्छ।
हामी
त पातलमै पुगेको, ठट्न्यापा ठट्न्यापा पाएको।
लागि ज्यान जिन्दगी फ्यालेर यहाँ चारो खोज्न साथी दिँदैछु। सिम गीता म।
कति राम्री, अनि तेरो सुन्दरताले मलाई काम गर्नै दिएन क्या।
त्यस्तो राम्री छु र म?
अँ।
हो र, खै राम्रो निकाल न त। कस्ती देखेकी छु म।
खै घरिघरि तेरो त्यो खपिल्टो देखिँदो रहेछ। मै, मै, मै।
थेन दाइ।
थेन।
मै आउँ।
ए, त्यो चारो टिप्नु जान्दैन भन्नुभएको?
चारो टिप्नु पनि जान्दैन।
अँ।
अनि त्यसो भनेको क्या, हेके मेतुङबा मेन्छु।
एकन मेन्छु मानि बिहान याम बिचरा लडन। हौ नानी।
कमेसरी फच्चाम बप्पा क्याङ मेको लेम है, योख्योखी मेमा हम्बी योख्योखी या।
अँ।
थेबो काङ मेलेसुम बालाङले फक्केसे ज्याक्चेले योख्योखी मेबुङ मेम्बी।
पुण्य गुन्सा लु, लु, लु। लु, एकछिन टोलायो, एकछिन टोलायो।
के टोलायो? एकदम तरे बिसिमु। तोक सुम्बा काम बिम्सी बर्ने, सानो दकाम बिम्सी बर्ने, फच्चाङ गो फाम्सी बर्ने, बोरा दि बोरा दि।
यो रमे देङसी अलगानी गो।
कमेसरी आबेला
के थेबो खा मुरान, थेबो खा सोल्टिनीमै।
साल तैले गर्दा यहाँ ब्लडै निस्क्यो।
क्या तो क्याङ थेङ। अख्लै नाबे क्या हुलो इम्बु एम्बी। हाँस त अलिकति उ गर।
एकदम तरे बिसिमु।
ल।
सादा ओकङ बिम्नासी।
गोनिरो गोनिरो देख्छ, दिलदेखि भनेको हो कि तैँले? यसले मनदेखि नै भने जस्तो छ। आया, मेरो गलबन्दा निस्केर। पकपकी? ओ सोल्टिनी पकपकी।
अघि मैले फुल दिएको सट्टामा यसले यसरी बनाएको रे यसले। उता मलामी जाउँ भन्दा पनि चारो खोज्नु कि मलामी जानु भएर हामी चाहिँ चारो नै खोज्ने निर्णय लिएर हामीले चारो पनि भारी पुगिसक्यौँ गाइस। त हाम्रो दाजु भाउजू, हाम्रो फुपू हुनुहुन्छ, हाम्रो खजुम्मा भाउजूहरू, हाम्रो दाइ थेगिम। आज त फाइदै फाइदा भयो, बासु भात पनि टन्नै, काम पनि सघाउने। अरे बाफ्रे। ल अब मेरो भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। अब यस्तै यस्तै भ्लगहरू चाहिँ आइराख्ने, दैनिकी नै आइराख्छ है गाइजहरू। अनि माया गरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तसर्थ म पनि ब्याक गर्नेछु, सब्सक्राइब गर्नेछु। सानो सानो युजरहरू एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्नुपर्ने हुन्छ है भन्दै नमस्कार सेवारो, हस्त धन्यवाद।